नमस्कार साथीहरू, म अनिल। आज मैले चाहिँ कमर्सियल बैङ्कमा चाहिँ क्वार्टर वानको रिपोर्ट अनुसार चाहिँ कुन बैङ्क चाहिँ अलिकति राम्रो छ त, हामीले चाहिँ अब नेप्से बढिरहेको खण्डमा चाहिँ कमर्सियल बैङ्कहरू त्यति धेरै बढ्न सकेका छैनन्, तर चाहिँ मिनी बुलको चाहिँ कन्फर्मेसन भइसकेको छ। अब मेजर चाहिँ 2200 क्रस भइसकेपछि चाहिँ एउटा लेभलमा चाहिँ बुल कन्फर्मेसन हुन्छ अनि त्यसपछि चाहिँ लेभल कमर्सियल बैङ्क भयो, इभन चाहिँ सबै सेक्टरहरू चाहिँ बढेर जाने हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अहिले कमर्सियल बैङ्कमा चाहिँ एउटा स्टक चाहिँ लिएर चाहिँ राख्दा राम्रो हुन्छ। तर चाहिँ अब कुन लिने त भन्दाखेरिमा चाहिँ तपाईँले विश्लेषण गर्नुपर्छ अनि अध्ययन गर्नुपर्छ। त्यसमा पनि मैले तपाईँहरूलाई चाहिँ केही सहयोग हुन्छ कि भनेर चाहिँ भिडियो बनाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। 19वटा चाहिँ हाम्रो चाहिँ कमर्सियल ब्याङ्कमा चाहिँ लिस्टिङ भएको, नेपाल स्टक एक्सचेन्जमा चाहिँ लिस्टिङ भएका चाहिँ बैङ्कहरू रहेका छन्। अब हामी सुरुमा प्राइस अनुसार चाहिँ सबैभन्दा महँगो अहिले चाहिँ कुन छ त भन्दाखेरि चाहिँ अहिले एससिबी रहेको छ, स्ट्यान्डर्ड चार्टर बैङ्क भयो, अनि एभरेस्ट बैङ्क भयो, अनि एनआइसी एसिया भयो है, नबिल भयो, एसबिआई भयो, अनि त्यसपछि नेपाल एसबिआई ब्याङ्क लिमिटेड भयो, अनि सानिमा बैङ्कहरू, यिनीहरू रहेका छन् है त। 500 भन्दा माथि तिनवटा बैङ्क रहेका छन्। 500को रेन्जमा चाहिँ अरू धेरै बैङ्कहरू रहेका छन्। 500को रेन्जमा चाहिँ नबिल बैङ्क रहेको छ है त। अब एउटा कुरा चाहिँ सुरुमा गरौँ, के हुन्छ भन्दाखेरि चाहिँ जसको किता सङ्ख्या थोरै हुन्छ, मेनली मेजरमा चाहिँ पोइन्टमा के हुन्छ भन्दाखेरि चाहिँ जसको किता सङ्ख्या थोरै हुन्छ त्यसको चाहिँ प्राइस धेरै नै हुने गर्छ है त। किनकि चाहिँ डिमान्ड एन्ड सप्लाईमा चाहिँ त्यस्तो फरक पर्छ। तर चाहिँ यो कुरा चाहिँ त्यति मात्रैमा सीमित हुँदैन, किनकि चाहिँ प्रफिट राम्रो कमाउने बैङ्कमा चाहिँ किता सङ्ख्या धेरै भए पनि उसको चाहिँ के हुन्छ, प्राइस चाहिँ स्टिल चाहिँ माथि नै हुने गर्छ। फेरि कुनै कुनै चान्स, कुनै कुनै उसमा चाहिँ बैङ्कहरूमा चाहिँ, जसमा चाहिँ मैले अलि पछि चाहिँ उदाहरण दिनेछु। प्राइसको हिसाबमा चाहिँ यिनीहरू भए। अनि टप अनि प्राइस कम भएकोमा चाहिँ केबिएल भयो, प्रभु भयो होइन, सिटिजन भयो होइन, लक्ष्मी सनराइज भयो, एनआइएमबी भयो होइन, अनि एनएमबी रह्यो यिनीहरू। अनि ग्लोबल आइएमई चाहिँ अनि प्राइस कम हुनेमा चाहिँ भयो है त। अब तपाईँको पेडअप धेरै हुनेमा चाहिँ कसको रह्यो त? ग्लोबल आइएमईको चाहिँ पेडअप धेरै नै रहेको छ, जसको 36 करोड चाहिँ पेडअप क्यापिटल, 36 करोड होइन, यो पेडअप क्यापिटल चाहिँ यसमा चाहिँ तिनवटा शून्य चाहिँ थप्नुपर्छ है। 1 10 100, हजार 10,000 लाख, 10 लाख करोड 10 करोड अर्ब 10 अर्ब, 36 अर्ब चाहिँ पेडअप क्यापिटल रहेको छ। 36 करोड यसको किता सङ्ख्या रहेको छ, इन्टु 100 पेडअप क्यापिटल हुन्छ है त। त्यस्तै गरी चाहिँ एनआइएमबीको चाहिँ 34 करोड छ, नबिलको चाहिँ 27 अर्ब छ, यो 34 अर्ब भयो, 27 अर्ब भयो, 26 अर्ब केबिएल रहेको छ, कुमारी बैङ्कको रह्यो, अनि त्यसपछि प्रभु बैङ्कको 23 अर्ब रहेको छ, अनि लक्ष्मी सनराइजको 23 अर्ब रहेको छ, एचबिएलको हिमालयन बैङ्कको चाहिँ 21 अर्ब चाहिँ रहेको छ पेडअप क्यापिटल है त। अनि त्यसपछि किता सङ्ख्या थोरै हुनेको पेडअप क्यापिटल पनि थोरै हुन्छ, 1 10 100, हजार 10 हजार लाख, 10 लाख करोड 10 करोड अर्ब, 9 अर्ब मात्रै रहेको छ यसको पेडअप क्यापिटल। 9 करोड किता सङ्ख्या छ इन्टु 100, मैले भने नि पहिला त्यस्तै नै हो है त। अब एसबिआई भयो, एसबिआईको चाहिँ किता सङ्ख्या थोरै छ, नेपाल एसबिआई ब्याङ्क लिमिटेड 302को प्राइसमा छ, 10 करोड चाहिँ किता सङ्ख्या छ, 10 करोड इन्टु 100 गर्दा चाहिँ 10 अर्ब भयो है त। अनि इबिएल रह्यो, एभरेस्ट बैङ्क भयो, अनि त्यसपछि एमबिएल रह्यो, माछापुच्छ्रे बैङ्क भयो, एडिबिएल भयो, अनि सानिमा भयो, अनि एसबिआई भयो। यिनीहरूको चाहिँ पेडअप क्यापिटल चाहिँ थोरै छ, भनेको चाहिँ किता सङ्ख्या चाहिँ थोरै रहेको छ। हाम्रो रिजर्भमा चाहिँ कुन बैङ्क अब्बल रहेको छ त भनेर हेर्नुहुन्छ भने चाहिँ रिजर्भमा चाहिँ नबिल बैङ्क चाहिँ सबैभन्दा धेरै नै अब्बल रहेको छ। यसले आफ्नो पेडअप क्यापिटलको चाहिँ पेडअप क्यापिटलभन्दा धेरै नै रिजर्भमा चाहिँ राखेको छ, 32 अर्ब चाहिँ यसले राखेको छ। 1 10 100, हजार 10,000 लाख, 10 लाख करोड 10 करोड अर्ब 10 अर्ब, 32 अर्ब चाहिँ यसले चाहिँ पेडअपमा चाहिँ राखेको छ। त्यस्तै गरी चाहिँ एनआइएमबीको पनि पेडअप क्यापिटल चाहिँ एकदम राम्रो नै रहेको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कको चाहिँ यसको नि 25 अर्ब चाहिँ पेडअप क्यापिटल चाहिँ पेडअप क्यापिटल होइन, रिजर्भ राखेर चाहिँ बसेको छ। 2 4 6 8, 2 4 6 8 यिनीहरू चाहिँ रहेका छन्। अनि ग्लोबल आइएमईको पनि एकदम राम्रो छ, 24 अर्ब चाहिँ रहेको छ। यसको 36 अर्ब चाहिँ पेडअप क्यापिटल छ भने रिजर्भ चाहिँ 24 अर्ब रहेको छ, कम रह्यो नि होइन। यसको 34 अर्ब चाहिँ पेडअप क्यापिटल छ भने 25 अर्ब रह्यो। नबिलको के रह्यो त? 27 अर्ब चाहिँ पेडअप क्यापिटल हुँदा 32 अर्ब चाहिँ यसको रिजर्भमा रहेको छ।
हो, मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ अलिकति जोड्न खोजेँ, कम्पनीको पेड अप क्यापिटल धेरै भए पनि उसले चाहिँ प्रोफिट जेनेरेट गर्न सक्यो, आफ्नो चाहिँ इपिएसहरू मेन्टेनेन्स राख्न सक्यो, रिजर्भहरू राख्न सक्यो, नेट प्रोफिट चाहिँ राम्रो कमाउन सक्यो, आफ्नो पुँजीबाट लगानी धेरै राम्रोसँग गरेर चाहिँ धेरै इन्कम गर्न सक्यो, एनपिएल भनेको नन पर्फर्मिङ लोन्सलाई घटाउन सक्यो। त्यसपछि चाहिँ उसको चाहिँ स्टिल चाहिँ सेयर मार्केटमा लगानीकर्ताहरूको चाहिँ इन्ट्रेस्ट त्यति नै धेरै हुन्छ है त। त्यस कारणले गर्दाखेरि नबिल बैङ्कको किता सङ्ख्या पनि धेरै भए पनि उसको चाहिँ राम्रो म्यानेजमेन्टको कारणले गर्दाखेरि चाहिँ 493को एरियामा चाहिँ उसको प्राइस चाहिँ रहेको छ। अब त्यस्तै गरी चाहिँ तपाईँको ग्लोबल आइएमईको पनि 201 र 500को रेन्जमा न चाहिँ मैले चाहिँ हेरेको चाहिँ ग्लोबल आइएमई अनि नबिल बैङ्क अनि त्यसपछि चाहिँ एनआइसी एसिया हो है त। किन त भन्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ नबिल बैङ्कको चाहिँ 27 करोड चाहिँ किता सङ्ख्या भयो, ग्लोबल आइएमईको 36 करोड किता सङ्ख्या भयो होइन, अनि एनआइसी एसियाको 14 करोड चाहिँ किता सङ्ख्या भयो। हेर्नुहोस् है त, यिनीहरू तिनवटा बैङ्क चाहिँ टप 3 टप 4 नभए टप 5मा चाहिँ कमाउनेमा चाहिँ एकदम टप 3मै हो। टप 3 टप 4मा चाहिँ 1 2 3 ऱ्याङ्कमा चाहिँ पर्छन् भन्नाले चाहिँ नेट प्रोफिट कमाउनेमा चाहिँ है त। नेट प्रोफिट कमाउनेमा 1 2 3 पर्छन् भने चाहिँ ग्लोबल आइएमई किन यति धेरै कम भयो त भनेर भन्नुहुन्छ भने त्यो अर्को सेन्सबाट हुन्छ के अरे, अर्को सेन्सबाट चाहिँ सेयर मार्केट चाहिँ एउटै घोडाको पहियामा चल्ने चाहिँ होइन है, विभिन्न तरिकाको विभिन्न टाइम फ्रेमबाट चाहिँ चल्छ। नबिल बैङ्क ठुलो उसमा चाहिँ खोलिएको बैङ्क थियो होइन, ठुला लगानीकर्ताहरूमा ठुलो खोलिएको थियो होइन, अर्बपतिहरूले खोलेको थियो। उसको पहिल्यैबाट नै आफ्नो चाहिँ एउटा प्राइस चाहिँ स्टिल चाहिँ बढाउँदै गयो, स्टिल चाहिँ आफ्नो चाहिँ ठाउँ बनाउँदै गयो। एनआइसी एसियाको पनि सेम त्यस्तै किस्सा होला होइन, होला नै हो होइन। उसको पेड अप क्यापिटल थोरै भयो पहिलेबाट नै, उसले चाहिँ बोनस सिजन चाहिँ धेरै डिक्लेयर गर्ने भयो अनि आफ्नो चाहिँ इपिएसहरू म्यानेजमेन्ट गर्न सक्यो। अनि त्यसपछि चाहिँ के भयो, किता सङ्ख्या थोरै भइसक्यो, इपिएसमा राम्रो भयो अनि लगानीकर्ताहरूले चाहिँ इपिएस पिई रेसियो हेरेर चाहिँ उस लगानीकर्ताहरू चाहिँ यसमा चाहिँ किन्न सक्ने चाहिँ क्यापेसिटी बनाए अनि यसको प्राइस चाहिँ स्टिल राम्रै अङ्कमा पुग्यो। तर ग्लोबल आइएमईको के भयो, उसले चाहिँ पेड अप क्यापिटल पहिलादेखि नै अब लङ टर्ममा छोडिदियो अनि त्यसपछि चाहिँ धेरै त्यसपछि चाहिँ आफ्नो सुरु परमा त आफ्नो बिजनेस ग्रोथ गर्ने बेला त प्रोफिट कम भएको होला नि कुनै हिसाबमा त तलमाथि कुनै बैङ्क अनुसार चाहिँ हो। त्यस कारणले गर्दा अनि त्यसपछि आफ्नो पी रेसियो अहिले हेरौँला होइन, पी रेसियो एनपिएल इपिएसहरू यिनीहरू म्यानेजमेन्ट गर्न सकेन। त्यस कारणले गर्दा लगानीकर्ताहरू चाहिँ अहिले आएर प्रोफिटमा चाहिँ 1 2 3 भए पनि यो बैङ्क चाहिँ अगाडि बढ्न चाहिँ सकेको छैन। मेरो बुझाइ है, मेरो अहिले बेरिसबाट बुलिस टाइम फ्रेममा चाहिँ अहिले मिनी बेरिससम्म चाहिँ मेरो अनुभवमा चाहिँ भन्दैछु है मैले। अनि त्यसपछि यिनी बैङ्कहरूको चाहिँ हिस्ट्री हेर्ने हो भने चाहिँ 7-8 हजारसम्म पनि पुगेको हो होइन, पिसिबिएल 7-8 हजारसम्म पनि पुगेको हो। त्यो त्यस बेला चाहिँ बैङ्कमा मात्रै लगानी गर्ने मानिसहरू चाहिँ थुप्रै थिए। अनि त्यसपछि चाहिँ अब खेलाडीहरूको चाहिँ चिज हो, उनीहरूले कतिमा पुर्याए कतिमा झराले त्यो अब हामीले बुझ्ने कुरा चाहिँ होइन। अब हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि चाहिँ मार्केटमा डिमान्ड एन्ड सप्लाईको रेसियो कस्तो छ त, अनि मार्केटमा चाहिँ सेन्टिमेन्ट चाहिँ पब्लिकको सेन्टिमेन्ट कस्तो छ त, हामीले चाहिँ कुनमा लगानी गर्दा ठिक होला त भन्ने कुरामा चाहिँ विश्लेषण गर्नलाई चाहिँ यो भिडियो बनाएको है त। हामी रिजर्भसम्म पुगेका थियौँ। अनि डिपोजिटमा चाहिँ सबैभन्दा माथि कुन रह्यो त, कुन रह्यो डिपोजिटमा भनेको, डिपोजिट भनेको चाहिँ लगानीकर्ताको चाहिँ पैसा चाहिँ सबैभन्दा कसमा रह्यो त, ग्लोबल आइएमईमा चाहिँ रह्यो। यसमा तिनवटा शून्य थप्नुपर्छ, 1 10 सय, हजार 10 हजार लाख, 10 लाख करोड 10 करोड अर्ब 10 अर्ब खर्ब, 4 खर्ब रहेको छ यसको है त। अनि नबिलको पनि 4 खर्ब रहेको छ, एनआइसी एसियाको 3 खर्ब रहेको छ, एनआइएमबीको 3 खर्ब रहेको छ है त। यस्तो छ हैन। अब त्यसपछि डिपोजिटमा कममा कुन भयो त, एससिबी भयो। एससिबी चाहिँ डिपोजिटमा चाहिँ एकदम कम रहेको छ लगानीकर्ताको चाहिँ। तर चाहिँ अब हेर्न सक्नुहुन्छ किन महँगो भयो, तर चाहिँ यसको चाहिँ डिपोजिटहरू चाहिँ सबैभन्दा कम छन्, हेर्न सक्नुहुन्छ नि। तर चाहिँ प्राइस एकदम महँगो छ, किन त यो अर्को पर्सपेक्टिभबाट भयो कि यसले डिभिडेन्ड हिस्टोरी चाहिँ क्यासमा दियो, आफ्नो पेड अप क्यापिटल चाहिँ बढाउन चाहेन, अनि चाहिँ आफ्नो चाहिँ डिमान्ड एन्ड सप्लाई चाहिँ स्टिलमा चाहिँ राख्न सक्यो त बढ्यो। एउटा चाहिँ सिम्पल कुरामा चाहिँ कुरा गर्दा त यही हो नि हैन।
अहिले यसको चाहिँ डिपोजिट कति छ त? लाख, 10 लाख, करोड 10 करोड, अर्ब 10 अर्ब, खर्ब, 1 खर्ब रहेको छ डिपोजिट, लगानीकर्ताको डिपोजिट पैसा है त। यसरी चाहिँ चल्छ है त। अनि एमबिएल भयो, अनि एमबिएल 203 भयो। अनि त्यसपछि तपाईँले भन्नुहुन्छ होला एमबिएलले पनि डिपोजिटमा चाहिँ एससिबी भन्दा तलतिरको लेभलमा छ, 2 स्टेपमा तल छ, तर यसको प्राइस यति छ भनेर भन्नुहुन्छ भने यसले चाहिँ नेट प्रफिटहरूमा चाहिँ आफ्नो चाहिँ पर्फर्मेन्स जारी गर्न सकेन, अनि किता सङ्ख्या धेरै भएर चाहिँ मेन्टेनेन्स गर्न सकेन होइन। त्यस कारणले गर्दा लगानीकर्ताहरू चाहिँ प्राइस चाहिँ तल्लो रेटमा आए। कुरा यस्तो हो नि है त। यस्तै गरी चाहिँ नेट प्रफिटमा चाहिँ कुन कमाउने भयो त? मैले डिपोजिटको कुरा गरिसकेँ। अनि नेट प्रफिटमा चाहिँ कुन रह्यो त भन्दाखेरि चाहिँ नेट प्रफिटमा सबैभन्दा धेरै कमाउने चाहिँ एनआइएमबी। क्वार्टर वानमा चाहिँ एनआइएमबीले एकदम राम्रोसँग कमाइ गरेको छ नेट प्रफिटमा चाहिँ। नेट प्रफिट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सबै लाइबिलिटिजहरू कटाएर चाहिँ, सबै उत्तरदायित्व बैङ्कहरूले चाहिँ उत्तरदायित्वहरू कटाएर चाहिँ बचेको पैसा चाहिँ नेट प्रफिट नै हो है त। जसमा चाहिँ कति भयो, यसमा पनि तिनवटा शून्य थप्नुपर्छ, 1 10 सय, हजार 10 लाख, 10 लाख, करोड 10 करोड, अर्ब, 1 अर्ब चाहिँ कमाएको छ यसले नेट प्रफिट क्वार्टर वानको रिपोर्टमा सम्म। एक क्वार्टरमा 3 महिनामा चाहिँ 1 अर्ब चाहिँ कमाएको छ। त्यस्तै नबिल बैङ्क 2मा पर्यो, तेस्रोमा ग्लोबल आइएमई पर्यो, चौथोमा पिसिबिएल पर्यो, चौथोमा एचबिएल पर्यो, प्रभु पर्यो, एनआइसी एसिया। एनआइसी एसिया एकचोटि चाहिँ तलै नै परेको रहेछ क्वार्टरली हिसाबमा चाहिँ 1 2 3 4 5 6 7मा चाहिँ परेको रहेछ है त। अब एससिबी कुनमा पर्यो त भन्दाखेरि चाहिँ नेट प्रफिट कमाउनेमा चाहिँ हेर्न सक्नुहुन्छ, एससिबीको चाहिँ सबैभन्दा धेरै छ नि, प्राइस धेरै भयो हो हाम्रो चाहिँ। एससिबीले कति कमायो त? 1 10 सय, हजार 10 लाख, 10 लाख करोड 10 करोड, 82 करोड मात्रै कमायो। अरूले 1 अर्ब कति कमा, 1 अर्ब 52 करोड कमाउँदा उसले 82 करोड मात्रै कमायो। एनआइएमबीले 1 अर्ब चाहिँ कमायो, 1 अर्ब 52 करोड चाहिँ कमायो, तैपनि यसको चाहिँ प्राइस यस्तो 174को रेटमा छ हैन। यसको किन धेरै छ त? हो त्यही नै हो, किनकि चाहिँ यसको पेड अप क्यापिटल धेरै छ। यो अहिले क्वार्टर वानमा मात्रै कमाएको यसले। यस्तै गरी यसले लगातार रूपमा चाहिँ राम्रो पर्फर्मेन्स जारी गर्यो भने यसको चाहिँ प्राइस बढ्न सक्छ, जुन चाहिँ प्रत्यक्ष लगानीकर्ताहरूले चाहिँ वाच गरेका हुन्छन् है त। मैले भन्नुपर्ने चाहिँ यथार्थ कुराहरू लङ टर्म अनि धेरै राम्रोसँग विस्तृत रूपमा चाहिँ दोहोऱ्याएर भनेको छु, त्यो बुझ्ने कुरा चाहिँ तपाईँको हो। इपिएस भनेर भनेको चाहिँ कसको इपिएस धेरै कसको इपिएस थोरैमा चाहिँ के हुन्छ भन्दा इपिएस भनेर भनेको चाहिँ नेट प्रफिट डिभाइड बाई किता सङ्ख्या है त। जसले नेट प्रफिट धेरै कमाउन सक्यो, किता सङ्ख्या थोरै भयो, त्यसको इपिएस धेरै हुन्छ हैन। इपिएस धेरै भएको राम्रो हो, किनकि चाहिँ इपिएस भनेको earning price share, earning per share हो। यसले चाहिँ कति पैसा कमाउन सक्छ त भन्ने कुरा चाहिँ यसमा चाहिँ झलझलको चाहिँ देखाउँछ। एससिबीको इपिएस धेरै रहेको छ, किनकि चाहिँ यसको किता सङ्ख्या थोरै रहेको छ, प्रफिट थोरै भए पनि यसको किता सङ्ख्याले डिभाइड गर्दा चाहिँ राम्रो इपिएस देखाउँछ है त। अनि अर्को एभरेस्ट बैङ्कको 29 रहेको छ, एनआइसीको चाहिँ 27 रहेको छ, पिसिबिएलको चाहिँ 8 रहेको छ, पी रेसियोमा गएछु 23 रहेको छ, नबिलको चाहिँ 21 रहेको छ, एनएमबीको चाहिँ 20 रहेको छ, एचबिएलको चाहिँ 10 रहेको छ। अब मैले भनेर भनेको चाहिँ एनआइसी एसिया कहाँ छ त? एनआइसी एसिया त भइसक्यो होइन। कुन भयो मैले ग्लोबल आइएमई चाहिँ कुन रेन्जमा छ त भन्दाखेरि चाहिँ तल रहेको छ ग्लोबल आइएमई 13 रहेको छ इपिएस, किनकि चाहिँ यसको नेट प्रफिट डिभाइडेड बाई किता सङ्ख्या गर्दा चाहिँ थोरै नै आयो हो। यस अनुसार चाहिँ मार्केटमा चाहिँ लगानीकर्ताको चाहिँ भ्युज हुन्छ कि, यसरी हो है त। अहिले लास्टमा चाहिँ कन्क्लुजनहरू निकालौँला। अनि पहिला अनि पी रेसियो सबैभन्दा कम भएको चाहिँ राम्रो मानिन्छ, तर चाहिँ माइनसमा गएको चाहिँ राम्रो चाहिँ मानिँदैन। अहिले पिसिबिएल चाहिँ एकदम राम्रो सिनारीमा छ, किन्न सकिन्छ, अन्डर भ्यालुमा भयो, प्रभु भयो, एनएमबी भयो, अनि एनआइएमबी भयो, एचबिएल भयो, यिनीहरू चाहिँ राम्रोमा रहेका छन्। बैङ्कहरू घाटामा चाहिँ हुन्छन्, नेट प्रफिट घाटामा पनि रहेको छ, एडिबिएलको चाहिँ घाटामा रहेको छ, अरू चाहिँ नेट प्रफिट पनि रहन्छन्। तर चाहिँ बैङ्कहरू चाहिँ प्राय डुब्ने गर्दैनन् होइन। नेपालको सिनारीमा चाहिँ बरु चाहिँ मर्जरमा जान्छन् होइन। त्यस्तो चाहिँ डुबेको सिनारियो त चाहिँ छैन होइन। पहिला चाहिँ थियो, कुनै बैङ्कहरू डुबेका थिए, तर अहिलेको सिनारीमा चाहिँ किनकि चाहिँ एनआरबीले चाहिँ अहिले गाइडलाइनहरू टाइट गरेको छ।
त्यस कारणले गर्दाखेरि चाहिँ नेट प्रफिट कमाएको, आफ्नो चाहिँ पर्फर्मेन्स राम्रो गरिरहेको चाहिँ बैङ्कहरूलाई चाहिँ वाच गर्न सक्नुहुन्छ। तर कुन चाहिँ बैङ्क राम्रो, कुन बैङ्क नराम्रो, अहिले चाहिँ हामीले विश्लेषण गरौँला है त। लास्टमा आरओई भनेको रिटर्न अफ इक्विटी चाहिँ कुनमा राम्रो छ त भन्दाखेरि चाहिँ एससिबीमा रहेको छ। उसले वार्षिक रूपमा चाहिँ 15% चाहिँ रिटर्न अफ इक्विटी दिन्छ भनेको चाहिँ 15% चाहिँ कमाएर दिन्छ। पिसिबिएलले 15% पनि दिन्छ, एनआइसिएसिएलले 13%, एनएमबीले चाहिँ 13%, एमबिएलले 13%, इबिएलले चाहिँ 12% भयो। प्रभुले चाहिँ नबिलले भन्दा धेरै दिने रहेछ। यो चाहिँ इन्डिकेटर वाइज हो है त। प्रभु कुन एरियामा छ त? प्रभुको चाहिँ कति रहेको छ त? 9 रहेको छ ROE, return of equity. NPL भनेको चाहिँ नन पर्फर्मिङ लोन हो। नन पर्फर्मिङ लोन चाहिँ एडिबिएलको चाहिँ धेरै रहेको छ। नन पर्फर्मिङ लोन भनेको चाहिँ बैङ्कले चाहिँ लगानीकर्तालाई दिएको चाहिँ पैसा हुन्छ नि, जुन चाहिँ ब्याजको रूपमा दिएको हुन्छ, उनीहरूबाट चाहिँ पैसा चाहिँ नआउनुलाई चाहिँ एनपिएल भन्छ। त्यो चाहिँ कति पर्सेन्टमा रहन्छ त भनेर चाहिँ यसले चाहिँ पर्सेन्टेज देखाएको। 100 रुपियाँ दिँदा चाहिँ 5 रुपियाँ आएन, यो भनेको धेरै हो। 100%मा चाहिँ 100 रुपियाँ दिँदा चाहिँ 5% आएन भन्नु सेम हो होइन। यो भनेको चाहिँ एकदम धेरै नै हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसको नेट प्रफिट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ असर गरेको छ। यसको नेट प्रफिट चाहिँ जेनेरेट हुन सकेको छैन है त। यो सरकारी बैङ्क हो है। फेरि एनबिएल र नेपाल बैङ्क लिमिटेड र एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट बैङ्क चाहिँ सरकारी बैङ्कहरू हुन्। अनि त्यस्तै एनपिएल अलिक धेरै रहेकोमा चाहिँ केबिएलको कुमारी बैङ्कको रहेको छ। अनि एनआइएमबीको चाहिँ अनि एनपिएल पनि यसको पनि धेरै रहेछ। तर चाहिँ एनपिएल धेरै हुँदा हुँदै पनि यसले चाहिँ प्रफिट चाहिँ एकदम राम्रो कमाएको छ त। हेर्न सक्नुहुन्छ नि, प्रफिट एकदम राम्रो कमाएको छ। यो एनपिएल घट्यो भने त यसले अझै धेरै प्रफिट कमाउन सक्छ नि। त्यसमा चाहिँ वाच गर्नुपर्छ। लगानीकर्ताले चाहिँ लङ टर्म इन्भेस्टमेन्टले चाहिँ ल वाच गर्नुपर्ने चाहिँ यो हो है त। एनपिएल कममा चाहिँ कुन रह्यो त? इबिएल रह्यो होइन। एभरेस्ट ब्याङ्कमा चाहिँ यसको चाहिँ नन पर्फर्मिङ लोन कम रहेको छ। एससिबीको रहेको छ, एनआइसीको रहेको छ, सानिमाको रहेको छ, एसबिआईको रहेको छ, एमबिएलको रहेको छ, एनएमबीको रहेको छ है त। अब बुक भ्यालुमा चाहिँ सबैभन्दा राम्रो कुन छ त? एनबिएल रहेको छ। यो भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क हो, डेभलपमेन्ट ब्याङ्क होइन, कमर्सियल ब्याङ्क हो, ए कमर्सियल ब्याङ्क होइन, सरकारी ब्याङ्क हो है त। अनि त्यस्तै इबिएल भयो, एससिबी भयो, नबिल भयो, एडिबिएल भयो, एनआइसी भयो, एससिबी भयो है त। यिनीहरू चाहिँ अनि डिस्ट्रिब्युटेड इपिएसमा चाहिँ कुन छ त राम्रो चाहिँ? सबैभन्दा धेरै राम्रो चाहिँ इबिएल रहेको छ। यसले चाहिँ अझै पनि धेरै राम्रो क्वार्टर वानको रिपोर्टसम्म चाहिँ यसले 42% चाहिँ बाँड्न सक्ने क्यापेसिटी बसेर राखेको छ। त्यस्तै गरी एससिबी भयो। लङ टर्म इन्भेस्टमेन्टले चाहिँ इन्भेस्टरले चाहिँ हेर्नुपर्ने भनेको डिस्ट्रिब्युटर इपिएस हो, आरओई हो, यिनीहरू चिजहरू हो है त। अब हामी 18 मिनट पनि भइसकेछ। अब हामी चाहिँ के हेर्छौँ त भन्दाखेरि चाहिँ कसरी हामीले चाहिँ लङ टर्म र सर्ट टर्मको लागि चाहिँ इन्भेस्टमेन्ट गर्ने त भनेर भन्दाखेरि चाहिँ तपाईँले डिस्ट्रिब्युटर इपिएस चाहिँ को आधारमा चाहिँ तपाईँले किन्नुभयो भनेपछि चाहिँ यसले बाँड्न सक्ने क्यापेसिटी हो। अर्को वर्ष चाहिँ यस्तै पर्फर्मेन्स राम्रो गऱ्यो भने चाहिँ एभरेस्ट ब्याङ्कले 42% चाहिँ डिभिडेन्ड दिन सक्छ है त। त्यसपछि चाहिँ तपाईँले अर्को पनि हेर्नुपर्ने चाहिँ एउटा चाहिँ मेन पोइन्ट भनेको चाहिँ यसको डिभिडेन्ड हिस्टोरी चाहिँ हेर्नुपर्छ। यसले 42% दिन सक्ने क्यापेसिटी हुँदा हुँदै पनि कम दिन सक्छ होइन, किनकि चाहिँ यसले चाहिँ लङ टर्मको लागि सोचेको हुन्छ नि। अघिल्लोको प्रफिट पनि उसले जम्मा गरेर राखेको हुन्छ। कुनै हिसाबमा चाहिँ ब्याङ्कले नकमाउने वर्षमा चाहिँ प्रफिट जेनेरेट नगर्ने टाइममा चाहिँ उसले दिन सक्छ। ब्याङ्क चाहिँ स्ट्रङ हुनु भनेकै उसको चाहिँ सबै हिसाबमा चाहिँ स्ट्रङ हुनु हो कि तपाईँलाई डिभिडेन्ड मात्रै दिनु ठुलो कुरो होइन। ब्याङ्कको चाहिँ आफ्नो चाहिँ प्राइस हुन्छ नि, सेयर मार्केटको प्राइस इन्क्रिज हुनु पनि त तपाईँले कमाउनु हो नि एउटा हिसाबमा त। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ विचार पुर्याउनु होला। अनि एससिबी रह्यो, अनि कतिमा रह्यो एससिबी? 33मा रहेको छ। 33% चाहिँ यसले बाँड्न सक्ने क्यापेसिटी रहेको छ। अनि सानिमा बैङ्क भयो, एकदम राम्रो सानिमा बैङ्क। अनि नबिल बैङ्क 13 भयो, ग्लोबल आइएमई भयो, यो भयो, अनि एससिबी भयो, एससिबी 9 भयो, अनि एनएमबी भयो। यिनीहरू चाहिँ 5%ले चाहिँ यसले चाहिँ डिस्ट्रिब्युटर गर्न सक्ने क्यापेसिटी रहेको छ। डिस्ट्रिब्युटर गर्न नसक्ने एचबिएल भयो, केबिएल भयो, एनआइसी एसियाको चाहिँ अहिले माइनसमा छ। यसले चाहिँ अहिले चाहिँ धेरै नै दिएको, त्यसमा चाहिँ वाच गर्नुपर्ने छ। यसले कमाएर चाहिँ दिन सक्छ है त। फेरि अर्को एनआइएमबी भयो, यसले एनआइएमबीले पनि कमाएर चाहिँ डिस्ट्रिब्युटेड इपिएस चाहिँ यसको चाहिँ छैन बाँड्न सक्ने। यिनीहरूले तपाईँले भन्नुहुन्छ होला चाहिँ कमाइसकेपछि चाहिँ यति धेरै पैसा कमाएको छ अनि कमाइसकेपछि त दिन सक्ला नि भनेर चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन। कमाएको उनीहरूको चाहिँ कति प्रतिशत रिजर्भमा राख्नुपर्ने चाहिँ एनआरबीले चाहिँ गाइडलाइन गरेको हुन्छ। यिनीहरूले सबै उत्तरदायित्व लाइबिलिटिजहरूको चाहिँ कटाएर चाहिँ राख्नुपर्ने, लास्टमा चाहिँ लगानीकर्ता सेयर लगानीकर्ताहरूलाई दिन सक्ने लास्टमा हो छुट्याएर राख्ने, नत्र भने उनीहरूले चाहिँ आफ्नो लाइबिलिटिजहरू उत्तरदायित्व हुन्छ नि, रिजर्भ भयो, अनि त्यसपछि चाहिँ लगानीकर्ताको लागि डिपोजिटको लागि छुट्याएको पैसा भयो, यिनीहरू सबै छुट्याएर चाहिँ बल्ल दोस्रो मार्केटमा चाहिँ लगानीकर्ताहरूलाई छुट्याउने पैसा चाहिँ छुट्याएको हुन्छ। उनीहरूले छुट्याउनै पर्छ भन्ने चाहिँ छैन, उनीहरूको आफ्नो आफ्नो नीति हुन्छ, आफ्नो म्यानेजमेन्ट हुन्छ। उनीहरू म्यानेजमेन्ट टिम चाहिँ अलिकति लुज लगानीकर्ताहरू हुन्छ नि सेयर मार्केटमा दोस्रो बजारमा चाहिँ लगानीकर्ताहरूमाथि उनीहरू चाहिँ लोयल भएनन् होइन, उत्तरदायित्व भएनन्, अनि त्यसपछि उनीहरूले वास्ता गरेन भने नदिनु पनि सक्छ। उनीहरूको हातको कुरा हो, दिनै पर्छ भन्ने चाहिँ छैन है त। कुरा चाहिँ त्यस्तो हो। तर चाहिँ लगानीकर्ता चाहिँ यही बोनसको आधारमा अनि त्यसपछि उनीहरूको प्रफिट राम्रो होस् भनेको आधारमा चाहिँ उनीहरूको बैङ्क किन्ने गर्छन्। अनि स्टिल चाहिँ उनीहरूको रेपुटेसन पनि हुन्छ नि, इज्जतको कुराहरूले कारणले गर्दाखेरि दिन्छ, कसैले दिँदैन, कसै दिन सक्ने हुन्छ, कुनै दिन नसक्ने हुन्छ, कुरा त्यो भयो। अनि अब हामीले चाहिँ कुन कुन किन्न सक्छौँ त भन्दाखेरि मेन भनेको चाहिँ डिस्ट्रिब्युटेड इपिएसमै हेर्नुहोस्। तपाईँले चाहिँ अलिकति महँगो किन्न सक्नुहुन्छ भनेपछि चाहिँ मेरो सुझाव है त, अब सुझावको पक्षमा आयो, एभरेस्ट बैङ्क किन्न सक्नुहुन्छ, नबिल बैङ्क किन्न सक्नुहुन्छ होइन, अनि एनआइसी एसिया किन्न सक्नुहुन्छ, अनि एससिबी किन्न सक्नुहुन्छ। महँगोमा चाहिँ म राम्रोसँग चाहिँ एउटा राम्रो भिजनमा चाहिँ यसको चाहिँ लङ टर्ममा चाहिँ मैले प्रफिट देख्छु भनेर भन्नुहुन्छ भनेपछि त्यसमा पनि मैले महँगोमा चाहिँ किता सङ्ख्या थोरै भएको किन्न सक्नुहुन्छ भने चाहिँ एससिबी किन्न सक्नुहुन्छ, किनकि डिमान्ड थोरै हुन्छ, बोनस बाँड्न सक्ने क्यापेसिटी पनि राम्रो छ, डिमान्ड पनि हाई हुन्छ, सप्लाई कम हुन्छ, यसको चाहिँ प्राइस माथि बढेर जान्छ भनेर भन्नुहुन्छ भने एससिबी किन्न सक्नुहुन्छ होइन, किन्न सक्नुहुन्छ नि। त्यस्तै गरी सानीमा पनि किन्न सक्नुहुन्छ, यसको पनि प्राइस कम छ, मार्केटमा चाहिँ यसले पनि प्रफिट राम्रै जेनेरेट गर्न सकेको छ, तर चाहिँ नबिल बैङ्कको त्यतिको सिनारीमा चाहिँ छैन। मैले नबिलसित चाहिँ कम्पेयर गरेको है, लगभग लगभग सेम सिनारीमा चाहिँ, तर चाहिँ ब्रान्ड हो, राम्रोसँग प्रफिट जेनेरेट गरेको छ। एउटा हदसम्म चाहिँ ब्रान्डले चाहिँ केही हदसम्म चाहिँ जे भए पनि ब्रान्ड हो, माथिसम्म चाहिँ पुग्न सक्छ। अनि त्यसपछि बोनस दिने टाइममा चाहिँ लोयल छ, उत्तरदायित्व छ भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँले नबिल पनि किन्न सक्नुहुन्छ। होइन म चाहिँ बैङ्क स्ट्रङ हेर्छु, क्यासमा चाहिँ दिन सक्ने चाहिँ बैङ्क हेर्छु भन्नुहुन्छ भने ग्लोबल I'm पनि तपाईँको लागि एकदम राम्रो छ। अनि भयो एनआइसी एसिया पनि एकदम राम्रो छ। अहिले यसको डिस्ट्रिब्युटेड इपिएस चाहिँ माइनसमा रहेको छ, तर चाहिँ यो वर्ष चाहिँ उसले धेरै दिएको हो, त्यो पनि हेर्न सक्नुहुन्छ एनआइसी एसिया। अनि अर्को एउटा बैङ्क हेर्न सक्नुहुन्छ एनआइएमबी। एनआइएमबी अहिले चाहिँ क्वार्टरली वानको रिपोर्टमा एकदम राम्रो चाहिँ कमाएको बैङ्क हो, त्यसलाई पनि वाच गर्न सक्नुहुन्छ। अरू बैङ्क नराम्रो छन् चाहिँ भनेर मैले भनेको चाहिँ छैन है। अरू बैङ्कहरू पनि तपाईँको एसबिएल भयो, यो भयो होइन, हिमालयन बैङ्क भयो, यसको रिजर्भ एकदम राम्रो छ नि, रिजर्भ छ, डिपोजिट पनि राम्रो छ, नेट प्रफिट पनि राम्रो कमाएको छ, इपिएस 19 भनेको चाहिँ कम होइन होइन। त्यस कारणले गर्दा यिनी बैङ्कहरूमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। मैले के भने त भन्दाखेरि चाहिँ आफ्नो लगानीमा चाहिँ तपाईँले चाहिँ किता सङ्ख्या कम भएको चाहिँ हेर्न सक्नु, किता सङ्ख्या कम भएको अनि डिभिडेन्ड राम्रो दिन सक्ने राम्रो मान्नुहुन्छ कि किता सङ्ख्या धेरै भए पनि डिभिडेन्ड राम्रो दिन सक्ने राम्रो मान्नुहुन्छ, त्यसमा भर पर्छ। त्यो अनुसार चाहिँ आफ्नो लगानी गर्नुहोला है त। अब किता सङ्ख्या धेरै दिनेमा चाहिँ मैले पहिला भनिसकेँ नै, यो भिडियोमा चाहिँ छलफल गरिसकेँ है त। हवस् त, आजलाई यति नै, धन्यवाद।